दोस्रो दिन दोस्रो भाग। सबैलाई नमस्ते है। हामी धौलागिरी हिमालदेखि सुनसहरा गुफासम्म आइपुग्यौँ। सुनसहरा गुफामा रहेको आइसफलले हामीलाई केही समय भनी स्तब्ध बनाइदियो। त्यो ठाउँको हामीले बयान गर्न नसकिने दृश्यहरूले हामीलाई स्तब्ध बनाइदिएको थियो र हामी त्यस ठाउँमा केही फोटो भिडियो क्लिपहरू क्याप्चर गर्दै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्यौँ। बढ्ने क्रममा हामीलाई धौलागिरी हिमालको हिम नदीले हामीलाई पछ्याइरहेको थियो र हामी हाम्रो बेस क्याम्प आइपुग्यौँ र खाना खायौँ र खाना खाने क्रममा हामीले सुँगुरथला अर्थात् सेतिनी भ्याली पुग्ने निधो गऱ्यौँ र हामीले हाम्रो झोलाहरू प्याक गरेर हामी बाटोलाई छोट्याउने तर्खरमा हामी अगाडि बढ्यौँ र आउने र जाने क्रममा चार ठाउँमा यति अप्ठ्यारो छ कि त्यो ठाउँमा कुनै सहायता थिएन भने हामी धौलागिरी बेस क्याम्प पुग्नलाई एकदम असमर्थ थियौँ।
भन्छन् नि मान्छेहरूले, team work is best. Team work राम्रो थियो र हामी धौलागिरी बेस क्याम्पदेखि सकुशल आउन सफल भएका थियौँ।
सोही कारणले गर्दा यदि तपाईँहरू पनि धौलागिरी बेस क्याम्पको यात्रा गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो कुशल पाइजाज्यूलाई सम्झिनुहोला। पछ्याइरहेको धौलागिरीको हिम नदीले हामीलाई यहाँसम्म पनि पछ्याइरहेको थियो र अझै पछ्याउँदै गर्ने क्रममा हामीलाई यो नदीले सुँगुरथला अर्थात् सेतिनी भ्यालीसम्म पछ्याउने क्रम रहिरहनेछ। तेस्रो दिन तेस्रो भाग, हामी सेतिनी भ्यालीलाई पछि राख्दै हामी
गौडाखड्कतर्फ हाम्रो यात्रा सुरु हुनेछ।